हुन्छ? म्याग्नेटिक फिल्ड लाइन्सहरू यस्तो प्रड्युस हुन्छ कि गएर यसको सेन्टरमा कन्भर्ज हुन्छ है। सबै फिल्ड लाइन्सहरू हेर, यसको सेन्टरतिर गइरहेछ, सेन्टरमा कन्भर्ज भइरहेछ। कन्भर्ज बुझ्छौ नि? लाइन्सहरू, फिल्ड लाइन्सहरू यताउता फुत्किन दिइरहेको छैन। सफ्ट आइरन कोरले हेर, एक त यो कन्केभ छ आफै, त्यसमा पनि यो फुत्किन सक्छ होला, तर यो सफ्ट आइरन कोरले के गर्छ? त्यो फिल्ड लाइन्सहरूलाई आफूतिर एट्र्याक्ट गर्छ है। यो फेरोम्याग्नेटिक मेटेरियल हो है। हामीले पढ्छौँ फेरोम्याग्नेटिक के हुन्छ। फेरोम्याग्नेटिकको काम यति बुझ मात्र। फेरोम्याग्नेटिकको काम के हो? म्याग्नेटिक फिल्ड लाइन्सहरूलाई आफूतिर एट्र्याक्ट गर्छ है। सफ्ट आइरन कोरको काम त्यही हो, फिल्ड लाइन्सहरूलाई आफूतिर कन्भर्ज गरिलियो है, आफूतिर कन्भर्ज गरिलियो। अब यसले गर्दा के हुन्छ नि, म्याग्नेटिक फिल्डको डिरेक्सन हेर, चाहे कोल यो डिरेक्सनमा छ, म्याग्नेटिक फिल्डको डिरेक्सनमा प्लेन अफ कोइल छ, छ कि छैन? हेर, यो लाइन्सको एलोङ प्लेन अफ कोइल छ। यो मानले रोटेट भयो है, रोटेट भएर यो डिरेक्सनमा गयो, त्यहाँको लागि पनि फिल्ड छ, ठिक छ। अब ध्यान दिने, यहाँ हामीले पुरै लाइन्सहरू हेर्न सकिरहेको छैनौँ। छ त यस्तो सेपको, वास्तवमा हाम्रो यो कन्केभ पोल पिस यस्तो छ है, यहाँबाट पनि लाइन निस्किरहेको छ, यहाँबाट पनि, सेन्टरबाट त सिधा गइरहेछ, यहाँबाट यसरी कन्भर्ज भइरहेछ, यहाँबाट यसरी कन्भर्ज भइरहेछ है, यहाँबाट यसरी कन्भर्ज भइरहेछ। यो हरेक डिरेक्सनमा म्याग्नेटिक फिल्ड लाइन छ है। यो जतातिर रोटेट भए पनि फिल्ड लाइन्स के छ, जहिले पनि यो प्लेनको एलोङ पर्छ। यतातिर छ भने फिल्ड यतातिर छँदैछ, रोटेट भएर माने यस्तो गयो त त्यतातिर पनि फिल्ड लाइन छ। यानि म्याग्नेटिक फिल्ड लाइन र प्लेन अफ कोइल दुवै बिच एङ्गल कति भयो? 0 डिग्री, ठिक छ। मान लो यो रोटेट भएर यता पुगिहाल्यो त त्यतातिर पनि फिल्ड छ है। अहिले पनि फिल्ड र कोइल बिचको एङ्गल कति भयो? 0। यतातिर रोटेट भएर आए पनि यहाँ पनि फिल्ड छ, अहिले पनि एङ्गल 0। त जहिले पनि म्याग्नेटिक फिल्ड, ठिक छ, र प्लेन अफ कोइल बिच एङ्गल कति भयो? 0। केले गर्दा? रेडियल फिल्डले गर्दा। अब यसको फाइदा के हुन्छ? हामीले हिजो पढाएको थियो, torque experience by this rectangular coil कति पढाएको थियो हामीले? बिना कस थिटा पढाएको थियो। अब यो जहिले पनि 0 भयो, यसको मतलब के हुन्छ? Cos 0, cos 0 is what? Maximum value होइन? यानि टर्क के आयो हाम्रो? म्याक्सिमम। यानि for this coil to experience maximum torque, for this coil to experience maximum torque, always maximum and constant torque है। 0 भन्यो भने कन्सटेन्ट एङ्गल भयो, म्याक्सिमम त छँदैछ, साथ साथ यो के भयो? कन्सटेन्ट भयो। अनि जतातिर रोटेट भए पनि एक समानको टर्क एक्सपिरियन्स गर्छ है। त्यसको लागि हामीले फिल्डलाई रेडियल बनाएको। रेडियल बनाउनलाई हामीले के युज गरेको? कन्केभ पोल पिस र सिलिन्ड्रिकल सफ्ट आइरन कोर है। यहाँ रहोस्, सर्ट क्वेसनमा यहाँबाट धेरै क्वेसन सोध्छ। Why do a cylindrical soft iron core is used inside moving coil galvanometer? Answer हो, cylindrical soft iron core are ferromagnetic material. They make the magnetic field lines radial. Hence the coil, plane of the coil is always along the magnetic field, right? So that maximum torque is experienced, which is a constant maximum torque is experienced inside the radial field. अनि एक समानले यो घुम्छ, यो होइन कि यतातिर घुम्यो भने बढी टर्क, यता आयो भने कम टर्क, टर्क घट्दै गयो, त्यस्तो छैन। यहाँ रेडियल फिल्डमा जहिले पनि एक समानको टर्क लाग्छ है। ओके, अब हेर, हामीले यो सबैको काम हेऱ्यौँ, ठिक छ। सबैको काम cylindrical soft iron core, concave pole piece दुवैले मिलेर के गर्छ? फिल्डलाई रेडियल बनायो, ठिक छ। मिररले के गर्छ? रोटेसन मेजर गर्छ by the help of lamp and scale arrangement है। अब हेर यहाँ यो फोस्फर ब्रोन्ज वायरको काम के हो है। फोस्फर ब्रोन्ज वायर भन्नुको मतलब हाइली इलास्टिक मेटेरियल हो, ठिक छ। हाइली इलास्टिक, इजिली आफ्नो डिफर्मेसनलाई रिटेन गर्छ। इलास्टिसिटी पढाएको छौ नि? ल हेर, प्रिन्सिपलहरू त भइसक्यो होइन। अब हामीले के गर्छौँ? यसको एक्सप्रेसन डिराइभ गर्छ। एकदम छोटो एक्सप्रेसन छ है, ध्यान दिने। यो जुन टर्क छ नि, त्यसलाई हामीले डिफ्लेक्टिङ टर्क भन्छ है। टाउ म्याक्सिमम, यसलाई हामीले टाउ डिफ्लेक्टिङ पनि भन्छौँ, यानि कोइलमा डिफ्लेक्ट गराउने टर्क है। कति भयो? बिना करेन्ट यदि I flow भयो भने, सपोज यदि I current flow भयो भने टर्क कति एक्सपिरियन्स गर्छ? बिना है। ओके, अब यो डिफ्लेक्ट हुँदाखेरि मान लो करेन्टलाई तिमीले अफ गरिदियो, स्विच अफ, या स्विच अफ गर्नुभन्दा पहिला नै यस्तो हेर है, डिफ्लेक्ट भइरहेछ, भइरहेछ, कहाँसम्म डिफ्लेक्ट हुन्छ? त्यहाँसम्म डिफ्लेक्ट हुन्छ जहाँसम्म यसले एलाउ गर्छ। कसले? फस्फर ब्रोन्ज वायर। इमेजिन गर, यहाँ एउटा सपोर्ट छ है, टर्सन हेड मेटालिक, मतलब कन्डक्टर नै हो यो, करेन्टलाई एलाउ गर्छ मात्र सपोर्ट ढालेको।
यहाँबाट वायर लट्केको छ है, झुन्डिएको छ। मान यहाँ कोइल छ हाम्रो कनेक्टेड यसमा, यो वायरमा है। कोइल जब रोटेट हुन्छ के हुन्छ? वायर ट्विस्ट हुन्छ, ट्विस्ट हुन्छ नि। अब ट्विस्ट हुँदाखेरि के भयो? त्यसको डिफर्मेसन भयो, डिफर्मेसन, आफ्नो सेप उसको डिस्टर्ब भयो होइन। डिफर्मेसन हुँदाखेरि के हुन्छ? एउटा रिस्टोरिङ फोर्स आउँछ। यहाँ फोर्स होइन, यहाँ टर्क लागिरहेछ भने रिस्टोरिङ टर्क लाग्छ है। रिस्टोरिङ फोर्स कुरा छ नि, कुनै अब्जेक्टलाई तिमीले डिफर्म चेन्ज गराउँछौ सेप भने एउटा अपोजिट डिरेक्सनमा त्यसको एउटा फोर्स आउँछ है, त्यसलाई रिस्टोरिङ फोर्स भन्छ। डिफर्मिङ फोर्सको एगेन्स्ट रिस्टोरिङ फोर्स, डिफ्लेक्टिङ टर्कको एगेन्स्ट रिस्टोरिङ टर्क है। हुन्छ नि, मान लो धागोमा, सिम्पल धागोमा तिमीले कुनै कुरा झुन्ड्याएर त्यसलाई रोटेट गराइदियो, ठिक छ। रोटेट गराइसकेपछि तिमीले छोडिदिन्छौ भने के हुन्छ? एकछिनपछि त्यो अपोजिट डिरेक्सनमा रोटेट हुँदै हुँदै आफ्नो वापस त्यही पोजिसनमा आउँछ होइन। हुन्छ किन? किनभने त्यो वायरमा या स्ट्रिङमा एउटा रिस्टोरिङ टर्क, हेर तिमीले टर्क गराएको, रोटेट गराएको, फोर्स लगाएर रोटेट गराएको, त्यसको एगेन्स्ट यसमा एउटा रिस्टोरिङ टर्क क्रिएट हुन्छ या डेभलप हुन्छ, ठिक छ। त्यसैले त्यो वायरलाई वापस आफ्नो पोजिसनमा ल्याउँछ है। यहाँ पनि त्यही हुन्छ, तिमीले रोटेट गराएको है, तिमीले होइन करेन्टले गर्दा यहाँ टर्क एक्सपिरियन्स भयो, डिफ्लेक्ट भयो, र डिफ्लेक्ट हुँदाखेरि यो फस्फर ब्रोन्ज वायरमा एउटा रिस्टोरिङ टर्क एक्सपिरियन्स हुन्छ। त्यसले गर्दा यो वायरले के गर्न चाहन्छ? वापस त्यही पोजिसनमा ल्याउन चाहन्छ। यो कहाँसम्म डिफ्लेक्ट हुन्छ? हेर, यो टर्कको एगेन्स्ट, डिफ्लेक्टिङ टर्कको एगेन्स्ट एउटा रिस्टोरिङ टर्क आइरहेछ है। यो डिफ्लेक्ट कहाँसम्म हुन्छ? जहाँसम्म रिस्टोरिङ टर्कको इक्वल, मतलब हुन्छ नि, जहाँसम्म यो डिफ्लेक्ट हुन्छ, जति बढी डिफ्लेक्ट हुन्छ त्यति बढी रिस्टोरिङ टर्क आउँछ है। हामीले यो पढाएको थियो, deforming force is directly proportional to change in length yeah deformation in length है। एक्स लेख्थ्यो, जति बढी तिमीले डिफर्म गर्छौ, जति बढी लेन्थमा चेन्ज गर्छौ, त्यति बढी फोर्स रिस्टोरिङ आउँथ्यो है। यहाँ पनि त्यही छ, जति बढी टर्क गराउँछौ त्यति बढी रिस्टोरिङ टर्क आउँछ। अब यो कहाँसम्म रोटेट गर्छ? जहाँ जहाँ गएर यसको रिस्टोरिङ टर्क, हाम्रो डिफ्लेक्टिङ टर्क र रिस्टोरिङ टर्क इक्वल भइहाल्छ है। त्यो कन्डिसनलाई हामीले इक्विलिब्रियम कन्डिसन भन्छौँ, जहाँ डिफ्लेक्टिङ टर्क र रिस्टोरिङ टर्क इक्वल भइहाल्छ, त्यहाँ त्यो कोइल रोकिहाल्छ, त्यहाँसम्म डिफ्लेक्ट भएर रोकिहाल्छ है। कहाँसम्म डिफ्लेक्ट हुन्छ? जहाँसम्म यो रिस्टोरिङ टर्कले एलाउ गर्छ। रोटेट हुँदै जान्छ, रिस्टोरिङ टर्क बढ्दै जान्छ, रोटेट हुँदै जान्छ, रिस्टोरिङ टर्क बढ्दै जान्छ। इक्विलिब्रियम कन्डिसनमा रोकिहाल्छ, त्यो बेला रिस्टोरिङ टर्क बराबर डिफ्लेक्टिङ टर्क हुन्छ है। त्यही कुरा यहाँ लेख्छु। अब डिफ्लेक्टिङ कुरा आयो, डिफ्लेक्टिङ टर्क कति हुन्छ है? डिफ्लेक्टिङ टर्क हेर, डिफ्लेक्टिङ टर्क डाइरेक्टली प्रोपोर्सनल हुन्छ डिफ्लेक्सनसित है। डिफ्लेक्सनलाई हामीले यहाँ लेखिदेऊ अल्फाले है, या अल्फाले नलेख, फाइले लेख है। डिफ्लेक्ट भइरहेछ, मान लो फाइ एङ्गलले डिफ्लेक्ट भयो, रुकिहाल्यो। हेर, जस्तै रिस्टोरिङ फोर्स डाइरेक्टली प्रोपोर्सनल थियो डिस्प्लेसमेन्टसित, यहाँ टर्क लागिरहेछ नि, टर्क मतलब रोटेट भइरहेछ। रिस्टोरिङ टर्क कति एङ्गलले रोटेट भयो त्योसित डाइरेक्टली प्रोपोर्सनल छ है। कति एङ्गलले रोटेट या डिफ्लेक्सन भयो यसको, त्योसित डाइरेक्टली प्रोपोर्सनल छ। यहाँबाट हामीले प्रोपोर्सनालिटी साइनले हटाएर एउटा कन्सटेन्ट लेख्छौँ, त्यो कन्सटेन्टलाई ल सीले लेखिरहेछ, सी इन्टु फाइ। सी भनेको हाम्रो भन्छ यसलाई टर्सन कन्सटेन्ट है, टर्सन कन्सटेन्ट एउटा नाम हो, यसको प्रोपर्टी हो। फस्फर ब्रोन्ज वायरको लागि यो टर्सन कन्सटेन्टको भ्यालु बढी हुन्छ है, ठिक छ। Torsion constant is more for this phosphor bronze wire, alloy हो एउटा, ठिक छ। ब्रोन्ज त आफै एलोय हो, त्यसमा पनि फस्फोरस मिसाइएको छ, फस्फर ब्रोन्ज वायर। ओके, अब के हुन्छ इन इक्विलिब्रियम? इक्विलिब्रियममा के हुन्छ? मैले भनेको डिफ्लेक्टिङ टर्क बराबर के लेखेको, रिस्टोरिङ हुन्छ है, sorry, restoring torque, deflecting torque बराबर रिस्टोरिङ टर्क है। अब डिफ्लेक्टिङ टर्क कति छ हाम्रो? बिना है, र रिस्टोरिङ टर्क कति छ? सी फाइ है, सी फाइ। यहाँबाट डिफ्लेक्सन बराबर लेख्न सक्छ हामीले बिना बाई बिना, या यस्तो लेखो है, ल ठिकै छ, BNA by C into I. हेर बिएनए र सी, टाइम सक्छ होला, बिएनएसी यो सबै कन्सटेन्ट भयो, सी त कन्सटेन्ट हो आफै, बी भनेको यहाँ म्याग्नेटिक फिल्ड जुन प्रड्युस भइरहेछ त्यो त कन्सटेन्टै हो, Number of turns in the coil constant हो, कोइलभित्र हुन्छ, ठिक छ। र एरिया अफ the coil त्यो पनि कन्सटेन्ट हो। यो सबै कुरा कन्सटेन्ट भयो। यहाँबाट हामीले लेख्न सक्छौँ phi is equal to GI। G भनेको यसलाई हामीले ग्याल्भानोमिटर कन्सटेन्ट भन्छ है, ग्याल्भानोमिटर कन्सटेन्ट। ग्याल्भानोमिटरको भित्र रहेको प्रोपर्टी हो त्यो। ग्याल्भानोमिटरभित्र म्याग्नेटिक फिल्ड कति छ, ग्याल्भानोमिटरमा कोइलको नम्बर अफ टर्न्स कति छ, ग्याल्भानोमिटरमा रहेको कोइलको एरिया कति छ, र यो सी ग्याल्भानोमिटरभित्र रहेको यो फस्फर ब्रोन्ज वायरको टर्सन कन्सटेन्ट कति छ, त्यो सबै ग्याल्भानोमिटरको कन्सटेन्ट हो, जीले लेखेको। अब यो कन्सटेन्टलाई हटाउँछ भने फाइ के हुन्छ? यहाँबाट हामीले लेख्न सक्छौँ, देखिरहेछ, लेख्न सक्छौँ phi is directly proportional to I, लेख्न सक्छौँ। यानि जति बढी करेन्ट त्यति बढी डिफ्लेक्सन, जति बढी यसमा करेन्ट जान्छ त्यति बढी डिफ्लेक्सन हुन्छ है। त्यही प्रिन्सिपल हो ग्याल्भानोमिटरको, सिओले पनि त्यही देखाउँछ है, जति बढी करेन्ट जान्छ त्यो निडल त्यति बढी डिफ्लेक्ट हुन्छ है, कोइल डिफ्लेक्ट हुन्छ, त्यसको साथसाथ यो पनि डिफ्लेक्ट हुन्छ है। ओके, यसमा दुईटा टर्म निकाल्न बाँकी रह्यो, डेरिभेसन त यहीँसम्म आउँछ, ठिक छ। जोइन गर्छौ 5-10 मिनट सकाइदियो यसलाई, किन बाँकी रहोस्?
होइन सर।
जोइन गर्ने है, 5 मिनट।